सुर्खेतका स्थानीय विकास अधिकारी हिरालाल रेग्मी र स्थानीय 11 राजनैतिक दल बीचको विवादले करिब 1000 विकासे योजनाको भविष्य अन्यौलमा परेको छ। जिल्लाका 90% विकासे योजनामा जीविसले मनोमानी र अपारदर्शी ढंगले काम गरेको भन्दै स्थानीय राजनैतिक दलले निर्णय नसच्याएसम्म जीविसका सबै काम बहिष्कार गर्ने निर्णय गरेका छन्।
हजार रुपियाँ जो थियो नि तिनवटा निर्वाचन क्षेत्रमा आएको, त्यो अब कार्यविधिको अनुसारको त चाहिँ अब उहिले अहिले चाहिँ तपाईँको के अरे माननीय, त्यसपछि चाहिँ तपाईँको एलडिओ र अर्को सभासद समानुपातिक सभासद र राजनीतिक दलको परामर्श भन्ने छ।
असार लागेपछि रकम सक्ने उद्देश्यले विकासे योजनामा काम देखाउन दुवै पक्ष लागि परे पनि आफ्नो अनुकूल नहुँदा विकासका नाममा विवाद बढेको हो। जिल्लाका विकास योजना पूरा गर्नुपर्नेमा यो विवादले योजना सम्पन्न हुनेमा आशंका उत्पन्न भएको जिल्ला विकास समितिका इन्जिनियर दिलीप प्रसाद पोखरेलको भनाइ छ। 1000 बढी योजनाहरू गैर सरकारी, बाढी पहिरो पीडित, लक्षित समुदाय र नियमित बजेटबाट सम्पन्न गर्नुपर्ने लगायतका छन्।
1000 भन्दा बढी साना ठुला सबै सामाजिक संस्थाका एनजिओ आइएनजिओबाट सञ्चालन हुने र जीविसबाट सञ्चालन हुने आयोजनाहरू र सामाजिक क्षेत्रका अब भनौँ न लक्षित वर्गका कार्यक्रमहरू, त्यसपछि अन्य आदिवासी कार्यक्रम, बालबालिका कार्यक्रमहरू, अनि त्यसपछि महिला आदि सबै किसिमका कार्यक्रमहरू गरेर 1000 जति यस्ता कार्यक्रमहरूलाई अहिले यस्तो समयमा अलिकति अवरोध हुनु भनेको अलिकति दुःखपूर्ण कुरा थियो।
विकासका नाममा जीविसले संस्थागत भ्रष्टाचार गरेको 11 राजनीतिक दलको आरोप छ। जिल्ला परिषदले पास गरेका र जीविसका अधुरा कामलाई प्राथमिकता राख्नुपर्नेमा एकपक्षीय रूपमा अपारदर्शी र मनोमानी ढंगबाट जीविसले जथाभावी रकम खर्चने र राजनीतिक दलकै कुरै नसुनेको दलका प्रतिनिधिहरूको भनाइ छ।
जुन पछिल्लो चरणमा आएको सहभागितामूलक बजेटलाई त्यस बजेटमा भनिएको छ सभासदको परामर्शमा जिल्ला विकास समितिले विनियोजन गर्ने। जिल्ला विकास समिति आफैमा जिल्लाको सबै राजनीतिक दलको सहकार्य र सहमतिबाट चल्ने संस्था हो। हामी जनताको प्रतिनिधि हो। जनताको आवाज र जनताको मागलाई हामीले सम्बोधन गर्नै पर्छ। जिल्ला विकास समितिले त्यसलाई ध्यान दिएन।
यता जीविस सुर्खेतले भने जिल्लाका सबै दलसँग समन्वय गरेरै काम गरिरहेको दावी गरेको छ। स्थानीय विकास अधिकारी हिरालाल रेग्मीले जीविसले कसैलाई काख र कसैलाई पाख नगरेको भन्दै दलहरूसँग समन्वय गरेरै काम गरिरहेको बताउनुभयो।
र यो अलि जनसहभागिताको कार्यक्रम जुन यो सभासद प्रत्येक निर्वाचन क्षेत्रमा सभासदको निर्वाचित सभासद र सम्बन्धित क्षेत्रका सभासदहरूको परामर्शमा स्थानीय विकास अधिकारी र जिल्ला प्राविधिक कार्यालय प्रमुखले योजनाहरू छनौट गर्ने भनेर मन्त्रालयको एउटा नीतिगत व्यवस्था चाहिँ भएको छ। त्यो परामर्शको व्याख्यामा फरक पर्यो। सभासदहरूले भन्ने हाम्रो परामर्श अनुसार हुनुपर्छ भन्ने, त दलहरूले भने के भने हाम्रो परामर्श उहाँहरूको लिने तर निर्णय हाम्रो हुनुपर्छ भन्ने दलहरूको भनाइ थियो।
यसरी जीविस र दलहरू बीचको लडाईँले विकास आयोजनाहरू प्रभावित हुनुका साथै बाढी पहिरोबाट प्रभावित क्षेत्रहरूको पुनर्निर्माणका लागि आएको 50 करोड रकम समेत फ्रिज हुने देखिन्छ। सरकारले यस वर्ष जिल्लाको विकास निर्माणका लागि 8 अर्ब रुपैयाँ पठाएको छ। सुर्खेतको इतिहासमा सरकारले यति धेरै रकम पठाएको पहिलो पटक भए पनि दलका प्रतिनिधि र स्थानीय विकास अधिकारी बीचको विवादले विकासमा अवरोध सृजना भएको छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट आकाश तारा बयकको।